श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, यहाँहरूलाई हार्दिक नमन र हार्दिक स्वागत छ। आज मैले विक्रम सम्वत 2081 साल असोज महिनाको मासिक राशिफल कुम्भ राशिलाई लिएर उपस्थित भइसकेको छु। कुम्भ राशि 2081 साल असोज महिनामा तपाईँको लागि घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा, दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा, रोग, ऋण, शत्रु, मुद्दा जति पनि छन् तपाईँको लागि, आफन्त, साथी सङ्गीहरू, बाबा आमा आदि हरेक क्षेत्रमा तपाईँको लागि के कस्तो फलको प्राप्ति हुन्छ, राम्रो राम्रो नराम्रो, जीवनमा कुन कुन कुराको सामना गर्नुपर्नेछ, यो कुम्भ राशिका लागि वास्तविक मैले असोज महिनाको मासिक राशिफल समग्रमा विभिन्न ग्रहको परिवर्तन अनुसारको भविष्यवाणी दिएको छु। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला। कुम्भ राशिका व्यक्तिहरूलाई सूर्य सातौं घरको स्वामी र आठौं घरको स्वामी भएर यति बेला तपाईँको यो सूर्यको गोचर तपाईँको लागि विशेष गरेर कहाँ पर्दैछ त भन्दाखेरि तपाईँको लागि अष्टम भावमा पर्दैछ। यस बेलामा तपाईँलाई नाफामा अलिकति कमी, बाधाहरू, अवरोधहरू, अलिकति भाग्यमा जीवनमा अनुकूल रहने त देखिन्छ, फेरि पनि अलिकति सङ्घर्षमय जीवन रहन सक्छ। समस्याबाट समस्याको सामना गर्नुपर्ने हुन्छ। हरेक चिजहरूमा अलिकति तनावको वृद्धि हुन सक्छ। व्यापार, व्यवसाय आदि साझेदारी, प्रतिस्पर्धीहरूको समस्याको सामना गर्नुपर्ने हुन सक्छ, जसका कारणले केही नाफा घाटाहरू हुन सक्ने योगहरू धेरै देखिएका छन्। आर्थिक पक्षको कुरा गर्दा आर्थिक हानिको प्रबल सम्भावना कुम्भ राशिलाई रहेको छ। पैसा बढी खर्च हुने, यो ज्ञानको कमीको कारण पनि हुन सक्छ तपाईँलाई र अलिकति नराम्रो हुन सक्छ। परिवारमा अलिकति तनाव हुन सक्छ। पार्टनर बिचमा आकर्षित अलिकति बढ्न सक्ने योगहरू छन्। त्यसका कारणले गर्दा जीवनमा सुखीको कमीहरू बढी हुन सक्ने योगहरू धेरै देखिएका छन्। यसमा अलिकति विचार गर्नुपर्नेछ। चिसोको समस्याको सामना गर्नुपर्छ। ऊर्जा शक्ति प्रतिरोगहरू, क्षमताको कमी हुन सक्ने योगहरू धेरै देखिएका छन्। विचार गरेर अगाडि बढ्नुपर्ने हुन्छ। यसै गरी बुधको गोचरले चाहिँ तपाईँको लागि आठौँ घरमा रहेको कारणले सिंह राशिमा बुधको गोचर अस्तमा रहँदाखेरि चाहिँ तपाईँको लागि यात्रामा बाधाहरू, अप्ठ्यारा परिस्थितिहरू, सङ्कटहरू, समस्याहरू, केही कमीको योगहरू छन् र जागिर, पेसा, व्यापार, व्यवसाय, उच्च अधिकारीबाट थप समस्याहरू हुन सक्ने देखिन्छ। समस्याको सामना गर्नुपर्छ, कामको कदर गर्नुपर्छ, कामलाई प्राथमिकता दिनुपर्छ, हरेक कामहरू सोच सम्झेर गर्नुपर्छ। आफ्नै व्यापार, व्यवसाय, साझेदारी, सहयोगहरूबाट तपाईँको लागि केही कमी कमजोरी छन्, यसमा विचार गर्नुपर्छ। उतार चढावहरू धेरै आउनेछन्। आर्थिक जीवनको कुरा गर्ने भने लापरवाही नगर्नु होला, आर्थिक नोक्सानी हुन सक्ने देखिन्छ। प्रेम जीवनको सन्दर्भमा तपाईँको लागि वाद विवादहरू, जीवनसाथीसँगको मनमुटावका कारण खुसीको कमीहरू, विभिन्न कारणहरू छन्। स्वास्थ्यको विषयमा अलिकति बढी पैसा खर्च गर्नुपर्ने भएका कारणले गर्दाखेरि पाचन क्रियासँग सम्बन्धित तपाईँलाई पीडा हुन सक्ने देखिन्छ। ओम नमः शिवाय मन्त्रको जप दैनिक रूपमा गर्नुहोला र यसले चाहिँ तपाईँलाई शुभ फल दिन सक्छ। अर्को कुरा चाहिँ वहीँ शुक्रको गोचर छ। शुक्रले तपाईँलाई राशि परिवर्तन गरेर कन्या राशिमा तुला राशिमा प्रवेश गर्दाखेरि तपाईँको लागि आफ्नै घरको यहाँ चाहिँ हेरौँ नवौँ घरको त्रिकोण घरको चौथो घरमा केन्द्रित भएर यसले चाहिँ तपाईँको लागि नवौँ घरमा प्रवेश गर्नेछ। यसले चाहिँ लामो दूरीको यात्रा, भाग्यको यात्रा, तपाईँको तीर्थयात्रा, धर्मकर्म, शुभ यात्राहरू, अनेक प्रकारका धर्मकर्ममा रुचि बढेर जाने योगहरू छन्। सामान्यतः कुम्भ राशिका व्यक्तिलाई यो जुन शुक्रको गोचर छ तपाईँलाई भाग्यले साथ दिनेछ। व्यक्तिगत जीवन, पिता गुरुबाट सहयोगहरू प्राप्ति हुनेछन्। आमा बुबाबाट तीर्थयात्राको योगहरू भनेको छ। पारिवारिक जीवनमा राम्रो छ। धार्मिक पूजापाठ, शुभ कार्यहरू, मङ्गलिक कार्यहरू, पारिवारिक जीवन रमाइलो तपाईँको जीवनमा देखिएको छ। साथमा चाहिँ तपाईँको कुण्डलीमा तेस्रो घरमा साना साना भाइ बहिनीहरूबाट यात्रा शुभ सङ्केतहरू देखिएका छन्। नराम्रो प्रतिफल त देखिँदैन। शुक्रको गोचरले तपाईँलाई चाहिँ पैसा जम्मा गर्न सक्ने, बचत गर्न सक्ने, प्रेममा भरिपूर्णता, खुसीहरूको प्राप्तिका योगहरू, छोटो दूरी लामो दूरीको यात्रा, तीर्थयात्रा, देश विदेशको भ्रमणहरू, व्यापार व्यवसायमा मनोरञ्जन, खुसी र सुख शान्ति समृद्धिका परिपूर्णताका योगहरू छन्। शनिबारको दिनमा लक्ष्मीको पूजा गर्नुहोला, कमलको फुल चढाउनुहोला, यसले राम्रो हुनेछ भने वहीँ मङ्गलको गोचर छ। मङ्गलको गोचरबाट कुम्भ राशिका व्यक्तिहरूलाई हामीले सङ्ग्रहमा हेर्ने हो भने षष्ठम घरमा गएर गोचर गर्नेछन्। मङ्गलको गोचर के कस्तो छ त तपाईँलाई अब आगामी दिनहरूमा उन्नति, प्रगति, सुख शान्ति, समृद्धि, सफलता, राज्य, पद, प्रतिष्ठा, यहाँ यसले मङ्गलले तपाईँलाई कस्तो गराउँछ त? किनकि 2081 साल असोज महिना हो। यो बेलामा धेरै चाडपर्वहरू पनि परेका छन्। धनको विषय, देश विदेशको भ्रमणहरू, विदेशबाट घर, घरबाट विदेश, विदेशको भिजा, समग्रमा हामीले हेर्दै जाँदा आफ्ना दाजुभाइ, दिदीबहिनी, इष्टमित्र सबै क्षेत्रमा हामीले समग्रमा हेर्दाखेरि जति पनि हुनुहुन्छ उहाँहरूको लागि सुख दुःख लाभ हानिको बारेमा हामीले चर्चा गर्दाखेरि तपाईँलाई के कस्तो रहन्छ भन्ने कुराहरूमा अब मैले लिइसकेको छु। यो बेलामा चाहिँ तपाईँलाई चाहिँ हामीले समग्रमा जो कुम्भ राशिको व्यक्ति हुनुहुन्छ कुम्भ राशिका व्यक्तिहरूलाई मङ्गलको गोचरले हामीले हेर्दाखेरि तपाईँको लागि यो बेलामा चारैतर्फबाट विरोधीहरूको चाहिँ विजय प्राप्ति गर्न सक्ने, विरोधीहरूमाथि विजय प्राप्ति गर्ने, अलिकति प्रतिद्वन्द्वी तपाईँको लागि अगाडि उभिने हिम्मत गर्दैनन्, शत्रुमाथि विजय प्राप्ति गर्न सक्नुहुन्छ, रोग ऋणमाथि विजय प्राप्ति गर्न सक्नुहुन्छ, प्रशंसा प्राप्ति हुनेछ, खर्च थोरै हुनेछ, बुद्धिको प्रयोग गरिनेछ, आर्थिक अवस्था राम्रो हुनेछ र तपाईँले समस्याको समाधान आफै गर्न सक्नुहुन्छ। उच्च गतिमा मार्ते पक्षका व्यक्तिहरूबाट केही मनमुटाव भए पनि लाभदायक, जीवनमा ठुल्ठुला समस्याको सामना गरेर शक्ति प्राप्ति, धनको प्राप्ति आदि छन् र तपाईँले चाहिँ ठुलो सफलता हासिल गर्न सक्ने योगहरू देखाएको छ। कुम्भ राशिका व्यक्तिहरूलाई मङ्गलको जुन गोचर छ तपाईँको तेस्रो घर र यसै गरी छष्टौँ घरको मालिक हो मङ्गल, यसले चाहिँ तपाईँको लागि छष्टौँ यसमा तेस्रो घरको मालिक र तपाईँको लागि तेस्रो घरको मालिक र छष्टौँ घरको मालिक भयो। यसमा चाहिँ तपाईँको मङ्गलको अब नतिजा यसले चाहिँ औसतभन्दा राम्रो नतिजा ल्याउन पनि सक्छ, पाउन सक्नुहुन्छ तपाईँले। छष्टौँ भावमा दुर्लभ राशिमा छ, तर आत्मविश्वासी हुनुबाट जोगिनु पर्यो, रिसबाट जोगिनु पर्यो, अनि आफूलाई एकदमै जुन कार्यहरू गर्न नसकिने गर्छु नि भनेर आँट लिनु भएन। तर तपाईँको जीवन एकदमै सुख शान्ति समृद्धिमय रहनेछ, भाग्यले साथ दिनेछ, सुख सुविधाको वृद्धि हुनेछ, लाभहरू आर्थिक लाभहरू प्राप्ति गम्भीरतापूर्वक तपाईँको जीवनमा सफलता प्राप्ति गर्न सक्ने योगहरू छन्। प्रतिस्पर्धीहरूमाथि विजय प्राप्तिको योगहरू छ, राम्रो राम्रो परिणामको योगहरू छ। आत्तिनु पर्दैन, धैर्यता राख्नुहोला। कुम्भ राशिलाई मङ्गलले अत्यन्त शुभ फलको प्राप्ति गराउँछ। अब वहीँ बुधले राशि परिवर्तन गरेर कन्या राशिमा यहाँहरूलाई पिएचडी उच्च डिग्री हासिल गर्नेहरू, डाक्टर, IT, engineer यसबादीमा तपाईँको सम्पत्ति, सुखहरू, आर्थिक लाभहरू, जीवनमा करियरमा अगाडि बढ्न सकिने उच्च योगहरू छन्, सकारात्मक परिणामहरूको योगहरू छ, जीवनमा सफलता प्राप्ति गर्ने योगहरू छन्, प्रेम सम्बन्धमा राम्रो छ, अनुकूल रहेको छ, तीव्र गतिबाट अगाडि बढ्न सक्नुहुन्छ, चारैतर्फबाट तपाईँलाई खुसी प्राप्ति हुनेछन्, प्रत्यक्ष रूपमा तपाईँको जोखिमबाट मुक्ति पाउने योगहरू छन्। यस अवस्थामा तपाईँको स्वास्थ्यको दृष्टिकोणबाट राम्रो छ, मांसपेशी तपाईँका लागि लगातार राम्रो छ, दुःखहरू अन्त हुनेछन्, शारीरिक र तपाईँको मानसिक तनावहरू अन्त हुनेछ भनेर देखिन्छ। किनकि बुधको गोचर चाहिँ तपाईँलाई जे जस्तो भए पनि अद्भुत राम्रो छ, किनकि आठौँ घरमा मात्र गोचर नभइकन तपाईँको लागि यो गोचरले तपाईँलाई धेरै हदसम्म मद्दत गर्ने, सुख शान्ति तुलनात्मक रूपमा सुख सुविधाको वृद्धि गरिदिनेछन्, अप्रियसित लाभहरू दिलाउनेछन्, व्यक्तिगत जीवनमा सम्बन्धमा धेरै राम्रो प्रतिफल परिणामहरूको वृद्धि गराउनेछन्। यदि तपाईँ कुम्भ राशिको हुनुहुन्छ भने यो बेला चाहिँ तपाईँले देशमा विदेशमा संस्था, घर, गाडी, जग्गा, जमिन, भूमि, अनलाइन डिजिटल मिडिया संस्था जति पनि छन्, हामीले दैनिक जीवनमा होटल व्यवसाय, घर जग्गा जमिन, यी विभिन्न विषयहरूमा आफ्नो व्यापार व्यवसायमा बुध ग्रहले चाहिँ तपाईँलाई अप्रियसित लाभहरूको समृद्धिको वृद्धि गर्नेछ। फसेको पैसा, रोकेको पैसा तुलनात्मक रूपमा सम्बन्धमा प्रेम जीवनमा कदम चाल्दाखेरि पनि राम्रो, तपाईँको प्रेम विवाहको योगहरू, विद्यार्थीहरूले राम्रो प्रदर्शन गर्न सकिने आदि योगहरू छन्। यो बेलामा तपाईँले नापुंसकहरूलाई हरियो वस्त्रहरू दान गर्ने, देवलाई मठ मन्दिरमा दान गर्ने, धर्मकर्म गर्ने, पूजापाठ गर्ने, उन्नति प्रगति गर्ने राम्रो राम्रो योगहरू देखिएको छ। वास्तविक जीवन हामी आशा गरौँ कि यो जति पनि छ तपाईँको लागि निकै उत्कृष्ट जीवन बितोस् भनेर म आशा गर्दछु। र कुम्भ राशिको व्यक्ति जति पनि हुनुहुन्थ्यो, कुम्भ राशिका व्यक्तिलाई पोजिटिभ नै छ, त्यस्तो नराम्रो भनेर छैन। केही ग्रहको नराम्रो प्रभाव परे पनि अन्य ग्रहको राम्रो प्रतिफल छ। राधेश्याम।